Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
झापाको दमकभन्दा केही अगाडि पुगेपछि सीतापुर हुँदै कदुटङ्गा पुगिन्छ। पूर्वाधार निर्माणमा निपुण दलित समुदायका राजमिस्त्रीहरूको बाक्लै बस्ती छ कदुटङ्गामा। हुने खानेका लागि महल बनाउने यो बस्तीका ताजपुरियाहरू भने आफै गरिबीमा निसासिरहेका छन्, दुःखले अतालिरहेका छन्। देशमा नियमित काम नपाउँदा विदेशिन बाध्य छन् अनि यही बस्तीका हुन् हरिलाल ताजपुरिया। उनलाई अहिले आमा, बुवा, घर परिवार कसैसँग बोल्न मन लाग्दैन। बोल्न सक्छन् तर कुलतले यसरी छोपेको छ कि लाग्छ उनलाई परिवारको माया नै लाग्दैन। विदेश जाँदा समेत यही कुलतका कारण घर फर्किए अनि परिवारको बोझ बनेर दिन बिताइरहेका छन् हरिलाल ताजपुरिया। झापाको कदुटुङ्गामा हरिलाल ताजपुरियालाई अहिले न परिवारको वास्ता छ न त भविष्यको सुर्ता नै। कुनै बेला राम्रै राजमिस्त्री रहेका हरिलालले पनि अरूको घर बनाएर राम्रै कमाउँथे। आमा पलानी ताजपुरियालाई घर खर्च दिन्थे। कमाई अलि बढी हुन थालेपछि खराब सङ्गतमा फस्न पुगे। रक्सी खाएर बरालिन थाले। अति भएपछि परिवारले पुनर्स्थापना केन्द्रमै राखेर उपचार पनि गराए। निको भएपछि विदेश पठाए। तर कुलतमा फसेका हरिलाल युएईमा टिक्न सकेनन्। एक महिनामै बिरामी परेर घर फर्किए। अहिले घरका सबैजना कामकै लागि बाहिर बस्छन्, तर आमा पलानी छोरा कुरेर घरमै बस्छिन्। यस्तो सन्तान जन्माउनु परेकोमा आफैलाई धिक्कार छिन्।
ले आइथेन, बोल रे, बोल रे। के के हल्को बोल। यस्तै हो यसको पारा। तैँले छैन उता जानु न, पछाडि पछाडि के के गर्दैछ। त्यस्तै हो।
चुरोट खान्छ कि?
खान्छ त चुर।
चुरोट खान्छ?
चुर खान्छ, गाँजा खान्छ। दिमागले काम गरेन भने के?
ए, रक्सी छोएपछि चुरोट खान थाल्यो कि?
त्यही त भन्दैछु, यस्तो छोराछोरी हुनुभन्दा त नभएकै राम्रो। अब यस्तो गरी हाल्दाखेरि दुनियाँ देख्छ नि त सर।
के बिमारी भन्ने थाहा पाउनुभयो नि तपाईँ?
पहिले पनि अलिअलि बिमारी थियो कि सर, किन ढाँट्नु होइन, ढाँट्ने कुरा आउँदैन। पहिले बिमारी भएको थियो, दबाई गऱ्यौँ, निको भयो।
के भएको थियो?
पहिले के भन्नु र?
के रोग लागेको थियो भन्ने थाहा छैन तपाईँ?
रोग त के लाग्नु नि, पहिले त कति मजाले काम गर्थ्यो, कति मजाले हप्ता थापेर ल्याइदिन्थ्यो। आफू पनि अलिअलि पैसा राख्थ्यो, आफू पनि खान्थ्यो।
घरमा पनि दिन्थ्यो?
घरमा दिन्थ्यो त सर, काम गर्ने त उही त हो नि, घरमा काम गर्ने उही थियो। जबसम्म अलिअलि बिमारी भयो अनि उपचार गर्दै गर्दै ठिक भयो अनि भनौँ म।
पुनर्स्थापना केन्द्रबाट फर्किएपछि हरिलाल निकै फेरिएका थिए। अब विदेश गएर कमाउँछु भन्थे। आमाले एक वर्ष त रोक्न सकिन्, तर निकै कर गरेपछि ऋण गरेरै छोरालाई विदेश पठाइन्। मेडिकल समेत पास गरेर हरिलाल हाँसी खुसी घरबाट बिदा भए, तर युएईमा फेरि उनी कुलतमै फसे। बिरामी भए, घर फर्किए। घर आए यता उनले अहिलेसम्म कसैसँग राम्ररी बोलेका समेत छैनन्। हामीले कोसिस गर्दा समेत बोल्न चाहेनन्, बरु मुन्टो बटारेर अर्कोतिर फर्किए। एकछिनमा बाहिर निस्किए, घर पछाडि गए। पलानी भन्छिन्, अहिले गाँजा खान थालेको छ।
म विदेश जान्छु मम्मी, मलाई पैसा ठिक पारिदिनु। अनि अहिले महँगो जमानामा कसले पैसा दिन्छ र हामी जस्तो मान्छेलाई, गरिबलाई?
दिन्छ त सर, कसैले पत्याउँदैन। त्यो साल त्यतिकै गयो। अनि फेरि अर्को साल लु है मम्मी यसपालि त म जान्छु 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 भनौँ, अनि खोजखाज पारेर पठाएको छ।
कति ऋण लिनुभयो?
ऋण त मैले कति अरू मान्छेले त के दिन्थ्यो र, छोरीसँग लिएको थिएँ सर 1,70,000।
त्यति खर्च गरेर पठाउनु भयो। उताबाट एक रुपियाँ पनि ल्याएन,
अनि उता मेडिकल सेडिकल गर्दा त बढी नै खर्च भयो, गाउँमा पनि लिएको थिएँ।
तिर्न सक्नुभयो?
अब त्यो इन्सुरेन्सको पैसा आयो नि त सर, अनि तिरेको भर्खर
तपाईँ त्यही बेला म नपठाउँ, अलिक यो अलिक सुधार केन्द्रबाट आएको छोरा भोलि गएर झन् के होला जस्तो लागेन त्यो बेला?
भनेको सर मैले नजानु, भर्खर भर्खर आउनुभएको छ नजानु भन्दाखेरि के मलाई पत्याउनु हुन्न तपाईँहरू, म बिमारी छैन त, म त अब ठिक भएँ त भनेर आफै पेस्नु भयो। मेन पावरसँग आफै गयो, आफै पेसो, सब आफै गयो। अनि मन ठिक थियो र त गयो नि सर, मन ठिक यस्तै हुँदाखेरि जान्थ्यो र। अनि भनेको हो म त जाँदाखेरि हामीहरूलाई ऋणमा डुबाउँछस् रे, नजा रे, ऋणमा डुबाउँछस्। म ऋणमा डुबाउँदिनँ, तपाईँलाई म उक्साउँछु, म कमाएर पठाउँछु भरे भन्दा त।
के कामको लागि गएको थियो थाहा छ तपाईँलाई?
यस्तै घर बनाउनु, यस्तो काममा नजानु, साह्रो गाह्रो पर्छ, त्यहाँको घर ठुलो ठुलो हुन्छ, विदेशको घरहरू नजानु भनेको। आफै सबै थोक गरौँ, हामी त गयौँ न पनि उसको बुवा र म, आफै गरौँ आफै गरौँ,
अनि तपाईँहरूको खेतीपाती त्यस्तो केही छैन?
केही छैन सर, कमाउने खाने बस्दै।
कमायो आज खायो,
भोलि कमायो भोलि नै खायो। दिनको धान काट्दा अलिक दिन खर्च जान्छ सर।
पुगेको छ त्यो कमाइले खानु
अब के गर्नु त, पुगे नपुगे त पुर्याउनै पर्यो,
पऱ्यो,
पर्यो परेन।
मिठो नमिठो खाएर भए पनि पुर्याउनु पऱ्यो।
अनि माछा मासु नहुँदा पनि त यस्तै सब्जीहरू त खाएर पनि त दिन काट्नु परेन सर।
हजुर,
अनि वैशाख लास्टमा मसन्तमा यहाँदेखि निस्केको थियो, मङ्गलबार कि के बार थियो, घरदेखि निस्केन, ऊ काठमाडौँ जान लाग्यो। अनि त्यहाँ कति दिन बस्यो अनि उरो। त्यति बेला मान्छे एकदम ठिक थियो। जब त्यहाँ गएर मेडिकल, त्यहाँ पनि मेडिकल गर्छ नि त कति दिनमा, अनि कति दिन काम गऱ्यो के गऱ्यो, अनि त्यहाँदेखि के भयो उसलाई उही जानोस्, म त जान्दिनँ त्यहाँको कुरा, जान्दछु त म। त्यहाँ गएर
उताबाट चाहिँ बिरामी भयो भनेर पठाइदियो।
उताबाट बिमारी भएर अब के गर्नु त को
र रक्सी चाहिँ अति नै खान्थ्यो क्या, सुधार केन्द्रमा राख्नु भयो।
त्यही त कसरी बिग्रियो के गर्यो, म त छक्कै पर्छु सर। कमाउँदै खाँदै कमाउँदै खाँदै बिग्रियो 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 बिग्रियो, अति नै बिग्रिनु थाल्यो।
कमाउनु नि राम्रो कमायो, त्यसो
कमाउनु पनि फेरि राम्रै कमायो नि, कोही भी राम्रो हुँदाखेरि सङ्गत खराब पर्यो कि के पर्यो कि, नभए दाहिने काम गर्न जान्थ्यो, दाहिने बिहानै उठ्यो मिसमिसै 5 बजी उसले भातसात पकाइदियो, खायो, बोकेर हिँड्यो काममा।
सङ्गत खराब पऱ्यो के भयो, त्यो जिन्दगी राम्रो थियो।
अति राम्रो जिन्दगी थियो।
युएईमा पुगेको केही महिनामै मानसिक रोग लागेको बताउँदै रोजगारदाताले हरिलाललाई घर फर्काइदियो। आमा पलानीका अनुसार घरमा आउँदा हरिलालको हातखुट्टा समेत भाँचिएको थियो, शरीरमा चोट लागेको थियो। आमाको मन न हो कहाँ मान्छ र, फेरि काममा गयो भने छोरा निको हुन्छ कि भन्ने लाग्छ। तर हरिलालले खाने र सुत्ने बाहेक केही गर्न जानेको छैन जस्तो गर्न थालिसकेको छ। सबै सन्तान छुट्टै भिन्दै हुँदा बुढो बाबु केरकेरू ताजपुरिया घर बाहिर बसेर पलानीलाई छोरा स्याहार्न र औषधि मुलो गर्न कमाई पठाइरहेका छन्। कुलतमा फसेको छोरालाई हेरेर कहिले उसलाई त कहिले आफैलाई धिकार्नु पलानीको दैनिकी बनेको छ। आँखाबाट आँसु चुहाउनु बाध्यता बनेको छ।
उताबाट चाहिँ के भएको, यो के भएर बिरामी भयो भनेर पठायो।
उताबाट खबर आयो दिमागको बिमारी हो, दिमागै छैन,
मान्छे
मानसिक रोग।
तनावदेखि काम गर्ने ठाउँमा केही भन्दैन।
केही त बोल्दैन, म सोध्नु न तपाईँलाई,
अब हामीसँग त एक दुई शब्द बोल्यो, तर बोल्नै मन गरेको हुँदैन।
त्यस्तै हो। हामी बोल्दा पनि म बोलाउनु न उसलाई, ल्याएर बोलाउनु त के बोल्छ।
कति पहिला पहिला
यो केटोले हामीलाई साह्रै तनाव दिएको छ।
रोग लाग्यो भने तनाव के भन्नु होइन, जाँड रक्सी खान्थ्यो,
बाहिर जाँड रक्सी खान्थ्यो, त्यो त नहुने कुरा बोल्नु हुँदैन कि जाँड रक्सी खान्थ्यो। सुधार केन्द्रमा 3 महिना राखेको, त्यहाँदेखि एकदम मोटो भएर आयो, एकदम मान्छे डुल स्पष्ट भएर आयो। अनि त्यहाँदेखि आएर म जान्छु भनौँ,
अनि त्यो पछि खान छोडेको थियो।
त्यति बेला खानु छोडेको थियो, खाएको थिएन। के मम्मी मलाई पत्याउनु हुन्न र, म के मान्छे होइन र भन्नुभयो। लु न त अब त कमाउन जानु खोज्दैछ भने लु जा भनेर अनि पैसा सैसा उ गरेर
तपाईँ अब कसरी पालिरहनु भएको छ?
ल अब त्यस्तै म जान्छु खट्न सर, बाबै जानुभएको छ, उसको कान्छो भाइ छ सर, ऊ जाँदैछ, उसले बसी बसी खा,
उहाँ कति उमेरको
गोरो छ नि,
काममा जानुभएको छ? कति बेला आउनुहुन्छ?
आउनुहुन्न उतै बस्नु दमकमै
के काम गर्नुहुन्छ?
यस्तै घर
दमक गयो भने भेट हुन्छ? हामी दमक गयौँ भने
भेट हुन्न होला। त्यो आम्दा छ नि नयाँ आम्दा सर, आम्दादेखि अझै उता अरे उत्तरपट्टि काम गर्दैछ, त्यो के गाउँ पो भन्छ,
फोन छ उहाँको,
छैन सर, उहाँसँग मोबाइलै बोक्नुहुन्न।
तपाईँ बोक्नुहुन्छ,
म पनि जान्दिनँ सर, केही जान्दिनँ म पनि मोबाइलको बारेमा। तपाईँहरू फोन गर्दाखेरि बुहारीले उठाउनु भएको थियो, त्यो पनि मोबाइल बिग्रेको छ।
आमा पलानी अहिले एक पटक छोराले राम्रोसँग बोलिदिए मात्रै हुन्थ्यो जस्तो गर्छिन्, तर हरिलालले सबैलाई बेवास्ता गर्न बाहेक केही जानेको छैन जस्तो गर्दा आमाको मन कटक्क हुन्छ। कहिलेकाहीँ आफैले जन्माएको सन्तानले दिएको दुःख समेत सहन गाह्रो हुँदो रहेछ। कुरै कुरामा हामीले सोध्यौँ, कतै बिहे गरे ठिक हुन्छ कि? तर उनी कुलतका कारण मानसिक रोगबाट ग्रस्त छोराको बिहे गरेर अरूको छोरीलाई दुःख दिन समेत चाहँदिनन्।
रुवाउनेसम्म रुवाउँछ यो छोराले, के गर्नु, यस्तो हुनुभन्दा त बरु मरेकै राम्रो, दिनुभन्दा।
तर उसको आफ्नो कारणले होइन नि त, रोगले गर्दा त्यस्तो भयो नि त। मान्छेलाई रोगै लागेपछि त अब के भन्नु,
कमसेकम राम्रो गरी बोलाउँदा पनि त बोल्नु पर्ने नि त, बोल्दैन पटक्कै।
उसको आफ्नो तनाव भन्न नखोजे होला होइन।
खोइ के लाग्छ उसलाई,
गएको एक महिनामै आयो भनेपछि त फेरि त्यहाँ त्यस्तो ठुलो केही घटना त घटेको थिएन होला।
खोइ उही जानुहोस्,
तपाईँहरू चाहिँ आएपछि एक दुई पटक पनि बोलेको छैन।
बोल्यो भने ऊ रिसाएर नै बोल्छ, आफ्नै मनले ऊ सुत्छ उठ्छ, भोक लाग्छ खान्छ, त्यति उसको। काममा जान अरे काममा जा भन्दा पनि जान्छु जान्छु भन्छ, खाएर सुत्छ।
अनि आउने बेलामा के खुट्टा सुट्टा हात भाँचेको थियो, केही भएको थियो होइन?
भाँचेको छ त सर, हेर्नुहुन्न, यो हात बाङ्गो छ, यत्रो सुन्निएर आएको थियो, लुगा सुगा केही ल्याएन।
के भएको थियो भनेपछि कसैले कुटपिट गरे कि त
के जान्नु सर, त्यही त सोध्दैछु त म, ए कसैले कुटो कि लडिस् कि के गरिस् रे, राम्रो गरी भन्, बोल्दै बोल्दैन। अहिलेसम्म पनि त हात त यस्तो छ नि त, यो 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 यहाँको
के काम गरे, हात यस्तो छ, दिमाग त्यस्तो छ होइन,
के जान्नु सर, म त केही जान्दिनँ।
बिहे त भएको छैन उसको।
छैन छैन सर, के भएको छ।
अब जतिसम्म तपाईँहरूले सक्नुहुन्छ त उसलाई थाम्नुहुन्छ, त्योपछि के गर्ला भन्ने जस्तो चिन्ता लाग्छ कि लाग्दैन?
अब कस्तो चिन्ता छ नि सर, अब के गर्नु?
तपाईँहरू नै हुनुभयो,
हामी हुन्जेल त उसको ठिकै हुन्छ, हामी मर्दा उसको के हालत
दाजुभाइ छुटिसके,
छुट्टी
दाजुभाइले हेर्छन् भन्ने त छैन।
हेर्छ सर। उसको दाजुभाइ आफ्नो हुन्छ भाउ।
सरकारले इन्सुरेन्स चाहिँ दियो त कम्पनीबाट नै आयो।
त्यो त म भन्नु सक्दिनँ सर। कम्पनीले त्यो मेन पावरलाई सोद्धाखेरि उताको यो मैले सोधेँ नि त, यो पैसा कहाँबाट आयो दाजु भन्दाखेरि यो काठमाडौँबाट आयो, कम्पनीले दिएको छैन भन्यो,
कति दियो? म्यान पावरबाट आयो।
काठमाडौँबाट आयो अरे, उसकै खातामा आयो।
कसको खातामा आयो? र उसले के गर्यो त? जब उसलाई थाहा नै छैन, केही थाहा छैन भने कसरी पाउनु?
बुवा गयो नि त, हप्काएर लगो, धम्काएर लगो, म जान्न भन्दै थियो। अनि उसको बुवाले जबरजस्ती लग्यो।
निकाले त निकाले भने त बुझ्ने पनि रहेछ कुरा।
सोध्नु न राम्रो गरी, उसैले सोध्नु न त,
पनि सोध्छौँ, फेरि कोसिस गर्छौँ हामी,
सोध्नु उसैले सोध्नु, राम्रो गरी सोध्नु।
कोसिस गर्छौँ।
उसलाई हेर्नु कि उसको श्रीमतीलाई हेर्नु थियो कि कति टेन्सन हुन्थ्यो हामीलाई, पाउँथ्यो।
छोरछोरी पनि पाउँथे, यो बिहे गरिदिन्छु जस्तो त लाग्दैन त।
त्यो केटोलाई बिहे गरेर के आफ्नो उमा आफू झुमेर मर्नु सर, आफू मर्नु छ।
होइन, कोही हेर्ने यसो देखदेख गर्ने आउँछ कि बुहारी
हैट, अहिलेको बुहारी त्यस्तै आउँछ सर, बुझ्ने खालको आउँदैन।
आउँदैन।
अहिलेको जमानामा हेर्नुहुन्न कस्तो कस्तो हुँदैछ।
तपाईँको यो घरमा के तपाईँको बुढा अनि दुईवटा छोरा बस्ने, कान्छो छोरा तपाईँ,
बुहारी छोरा यहीँ बस्छ त,
अनि अर्को छोरा जेठो
त्यही यो कोठामा बस्छ सर।
अंशभन्दा गरेर त्यही पनि
अंश बन्दा गरेकै छैन नि सर, के भन्नु, भागेर जाऊ भन्छ।
चुलो चौका मात्र छुट्टै, एउटै चुलो चौका।
दुईवटा छ चुला त्यही भान्साघरमा दुईवटा, बुहारी बेग्लै पकाउँदैछ। म
यो गाउँबाट कति गएका छन् त्यस्ता केटाहरू? गएका छन् धेरै केटाहरू,
गएको छन् नि, यही भर्खर भर्खरै गयो हाम्रो दाजुको छोरा त, जितलाल दाईको छोरा गएको छ, त्यही दुबई नै गएको थियो।
उनीहरूले चाहिँ राम्रो गरिरहेछन्,
त्यसलाई राम्रै गरेको छ। हाम्रो छोरा फर्केर आएर त्यो रमलाल दाजुको पनि उताको छ, ऊ दुबईमा 8-9 जना छ हाम्रो गाउँको दुबईमा। यो गयो यस्तै गयो, यो मात्रै हो यस्तो।
त्यो मात्र हो। कहिलेकाहीँ यसो सोद्धाखेरि अब के गर्ला कसो गर्ला, निको पार्न पाए हुन्थ्यो औषधि उपचार गरेर भन्ने जस्तो लाग्छ कि लाग्दैन?
ल सर, कसलाई लाग्दैन सर, लु भन्नु त, कसलाई लाग्दैन आफ्नो छोराछोरीलाई उपचार गरौँ, राम्रो होस्, कमाएर खाओस्। हामी हुँदा त उसको दिन जान्छ राम्रो, हामी मर्दा ओर्दा उसको लागि कति साह्रो गाह्रो पर्छ।
अनि उपचार गराउनु भएन तपाईँले?
अहिले त उपचार गरेको छैन सर। त्यो इन्सुरेन्सको पैसा ल्याएर कति ऋण थियो सर, ऋण माऱ्यौँ हामी। त्यो ढाँट्ने कुरा आउँदैन होइन सर, ढाँटेर एक दिनको जिन्दगी होइन। एकदम ऋणले मलाई चेपचेप गरेको थियो, त्यो ल्याएर मैले ऋण तिरेँ सर। अहिले म पैसा छैन अब कमाउने, अनि बिस्तारै उपचार गर्ने, के गर्नु त
अनि कुनै सङ्घ संस्था यताउताले आएर हामी उपचार गरिदिन्छौँ भने भनेको छैन।
छैन। हाम्रो नेपालमा कहाँ छ त्यस्तो र?
यहाँको पालिका सरकारले स्वास्थ्य बिमा गरेको छ,
छैन छैन।
थाहा छैन तपाईँहरूलाई त्यस्तो?
तपाईँहरू आएर, तपाईँहरू त्यहाँदेखि आउनुभयो त मेरो मनमा ढुकढुक ढुकढुक भयो, के गर्छ के कसो गर्छ, यस्तो कहिल्यै आएको थिएन। मेरो मन त यहाँ ढुक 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 भइरहेको,
के गर्न आउँछन् र? तपाईँको दुःख साट्न मात्र आएको हो हामी त।
केही भन्छन् कि बाँकी भनेर नि सर, डर लाग्छ क्या। कहिले यस्तो भएको थिएन त, अनि डराउनु पर्दैन सर, लु भन्नु त
तर हामी केही बिगार गर्न आएको होइन।
होइन।
तपाईँको भोलि केही राम्रो भयो भने होस्, हामीले कोसिस गर्ला भन्ने हिसाबले आएको हो। अब यो कुराहरू भोलि सारा देश विदेशमा सुन्छन्, कोही सहयोग गर्ने
त्यही त लाज हुन्छ नि त सर, अब लाज भयो कि त दुनियाँले हेर्छ।
अनि तपाईँको छोरा बिरामी छ, तपाईँलाई भोलि छोरालाई त्यो हेरेर सहयोग आयो भने त के फरक पर्यो?
हुन त हुन्छ।
कमसेकम छोरा त निको हुन्छ नि। भोलि काठमाडौँको कुनै हस्पिटलले हामी सहयोग गर्छु, बिरामी रहेछ हामी उपचार गरिदिन्छु भन्यो भने त के हुन्छ नि त। अथवा सुधार केन्द्रमै राखेर केही हुन्छ कि भन्यो भने पनि हुन्छ, किनकि यस्तो रोगीहरू औषधि खाएपछि निको हुन्छ।
हुन्छ सर। र अहिले चाहिँ हामी उपचार गरेको छैन सर, किन ढाँट्नु, ढाँट्ने कुरा आउँदैन। ऋण थियो त्यतिकै, त्यो इन्सुरेन्सको पैसा ल्याएर ऋण तिर्यौँ सर।
कदुटङ्गाबाट फर्किँदा हामीलाई लाग्यो मानिसको जिन्दगी यही राजमार्ग जस्तै हुँदो रहेछ। कहिले सललल्ल बग्ने सडक भेटिने त कहिले मस्तिष्क हल्लाउने खाल्डाखुल्डीमा परिने। लाग्दो रहेछ यो संसारमा दुःख नदेखेका को नै होलान् र। बस फरक यति मात्रै होला, सबैलाई आफ्नै दुःख ठुलो लाग्दो होला। वैदेशिक रोजगारीले हामीलाई वैभव मात्र होइन, जिन्दगी बाँच्न पनि सिकाउँदो रहेछ अनि जिन्दगी बिगार्न पनि। साँझको यो सूर्य जस्तै डुब्दै रहेछ यो देशका भुइँ मान्छेका जिन्दगी। अनि केही क्षणमै पलानी ताजपुरियाको सपनाको संसार चाहिँ झपक्क अँध्यारोमा समेत डुब्दो रहेछ भुइँ मान्छेको जिन्दगी। अहिले मेरो कुरा बुझेरै होला यो कार्यक्रमका निर्देशक सुदीप पनि केही निराश जस्तै देखियो।
Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।